गेस्ट हाउसमा बसेको हामी चाहिँ। कस्तो दामी छ साथीहरू, मैले चारैतिरको भ्यू लिइसकेको छ यो घरबाट। डुङ्गा है साथीहरू, डुङ्गा फेवातालको, फेवाताल। साथीहरू, यो चाहिँ सारङकोट है। हेलो हाई, सम्पूर्ण युट्युब फ्यामिलीलाई मेरो वाइ फ्यामिली युट्युब च्यानलमा स्वागत छ। र आज बिहानै हामी पाँचौँ दिन भइसकेको छ। आज हामी पाँचौँ दिन हो। हामी यहाँबाट अब रेडी भइसकेको छ। अब जानेछौँ हामी सारङकोटमा। म चाहिँ रेडी भइसक्यो है, साथीहरू जानु भइसकेको छ अनि कुनै रेडी हुँदैछ। अब हामी सारङकोट जानेछौँ साथीहरू। तपाईँले यहाँबाट थोरै भ्यू देखाउन चाहन्छु साथीहरू पछाडिको। साथीहरू, यस्तो भ्यू छ चारैतिर। अहिले चाहिँ म बरन्डामा निस्केँ कि साथीहरू, बरन्डामा निस्केर यस्तो आनन्दको ठाउँमा अनि यो गेस्ट हाउसमा हामी आइपुग्यौँ, बस्यौँ। साथीहरू, मैले चारैतिरको भ्यू लिइसकेको छ यो घरबाट। ए, चारैतिरको बाँकी राखेको छैन साथीहरू। हामी चाहिँ अझ 5 दिन भइसकेको छ। वातावरण धेरै मिलेको। अनि यहाँबाट सारङकोट चाहिँ देखिरहेछ। पर डाँडाको चाहिँ सारङकोट है। जुम गरिदिन्छु म सारङकोट। अहिले चाहिँ हामी त्यहाँ पुग्नुपर्छ। अब हामी यहाँबाट निस्किन लाग्छौँ साथीहरू। यति धेरै जुम गरेँ मैले साथीहरू। अब हामी जान लागेको छौँ। मैले चाहिँ झ्याल खोलेर तपाईँहरूलाई केही भ्यूहरू देखाइदिएको। हामी चाहिँ यहीँ रुममा बसेको चाहिँ एकदमै ठुलो छ यो रुम चाहिँ, एकदमै दामी छ। यति सुन्दर छ नि साथीहरू, एकदमै ठुलो रुम छ कि साथी, यहाँ चाहिँ ठुलो छ रुम। अब यहाँ मेरो सामानहरू छ, मैले बिर्सिन सक्छ। यो सामानलाई उठाउँछु म ब्यागलाई। अनि हुन्छ साथीहरू, अब म निस्किनेछु है साथीहरू। जोन झोला बोक्दैन बाबु, के अरे झोला र ऊ यो के अरे उयो मिनरलको पानी के जोन, उयो झोला र यो मिनरल पानी बोक्नु ल, यहाँ छेकिरहेको छ है, फेरि बिर्सेला। अब निस्किसकेको छ साथीहरू, अब जानेछौँ। हामी सब कति तल माथि हो, हामी 3 तला माथि हो। अब हामी निस्केछौँ। म हातमा स्ट्यान्ड एकपट्टि छ है, अनि अघि मैले स्ट्यान्डमा हालेको थिएन कि क्यामेरा। फर्किनुपर्छ अझ घरमा। अब जानेछौँ साथीहरू। अघि नै मैले स्ट्यान्डमा हाल्नुपर्ने छ है क्यामेरा, बिर्सेँ कि। अब म ओर्ले तल। जोन ल्यायो मिनरलको पानी र बोतल, के अरे झोला ल्याइदिनु न। चिप्लिन्छ। चिप्लिन्छ, तपाईँ त यहाँ हुँदैन, ऋतु बहिनी लड्यो। ऊ यहीँबाट चिप्लिरहेको काठ काठ भिजेर। तपाईँ अगाडि निस्किनु न, त्यताबाट हुँदैन? गाडी घुमाएर ल्याउँछ, तपाईँ त्यताबाट जानु हुँदैन? चिप्लिन्छ, चिप्लिन्छ। जय मसीह दिनुहोस्। पानी परिरहेछ। ए, ल हुन्छ त। पानी पऱ्यो साथीहरू। यही गेस्ट हाउसमा बसेको हामी चाहिँ। कस्तो दामी छ नि साथीहरू। वाउ। गेस्ट हाउसमा, यहाँ गेस्ट हाउसमा सीता बहिनी आउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, पानी परिरहेछ कि अघि पानी रोकेको थियो, फेरि पानी पर्यो। हेलो, फाइनली गाइज, अब हामी जान लागेको छौँ यहाँबाट। गेस्ट हाउस चाहिँ यो हो साथीहरू। यस्तो दामी सुन्दर ठाउँमा आइकन बसेको छौँ हामी। आज चाहिँ हामी फाइनली दोस्रोचोटि सारङकोटमा आएको छौँ साथीहरू। सारङकोट चाहिँ आइपुगिसकेको छौँ हामी।
नमस्कार। आज फेरि पनि हामी सारङकोटमा दोस्रो चोटि आइपुगेका छौँ र यहाँ म चिप्लेर लडेँ। सबै कुरा ठिक छ। मान्छे भएपछि केही न केही त हुन्छ नै। आज दुःखी पनि छु।
साथीहरू, यो चाहिँ सारङकोट है, हामी सारङकोटमा दोस्रोचोटि आएको छौँ साथीहरू। अनि यहाँ चाहिँ बिहानी चाहिँ यहाँबाट यसरी देखिन्छ। अनि यस्तो हुस्सु लागिरहेछ कि तलदेखि कुहिरो लागिरहेछ। साथीहरू, हामी चाहिँ सारङकोटमा दोस्रोचोटि आएको थियो यहाँ। अनि अस्ति आमाकोबाट मैले टोपी लगाएँ, तपाईँकोबाट अस्ति टोपी लगाएँ मैले, सम्झिनु भएको छ? आज चाहिँ यो माला लान्छु कि अब। साथीहरू, यहाँ मालाहरू यस्तो है। म त साडीमा लाउने, मलाई त साडीमा यही मिल्छ जस्तो लाग्यो साथीहरू। म्याच हुने लाने हो म। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो भान्जा पनि लाने रे एउटा, एउटा लाने आमालाई, भान्जा पनि एउटा लाने रे। अनि म पनि लिने साथीहरू। यहाँ रातो छ, ब्लू कलरको छ, पिङ्क कलरको, आकाशी कलरको, अनि यहाँनिर पहेँलो कलर पनि छ, ब्ल्याक छ, हरियो छ, अनि यो चाहिँ घिउ कलरको छ, अनि यस्तो ढुङ्गाको पनि छ, ढुङ्गाको माला पनि छ यहाँ। यो कस्तो छ त है? लिसङ हो खै हजुर। हाम्रो रितो बहिनी चाहिँ पिङ्क कलर, हाम्रो सीता बहिनीले दुइटा लिनुभएको छ है। कस्तो दामी लाग्यो तपाईँलाई? म पनि दुइटा लिने। ल, म त लिइहालेँ साथी, अब म लाउँछु ल यो उयो है, यो म चाहिँ यो लिन्छु। अब ल लगाएँ साथीहरू, कलर फेरि हेर्नु पर्ला। लगाएँ म। म पनि दुइटा लिनुपर्ने जस्तो लाग्यो क्या। कलर मेरो साडीको है, यो कलर पनि छ होइन, यो ब्लू, यो कलर पनि छ, अनि अर्को पनि छ फेरि, थुप्रै छ कि साडी। त्यो यसपालि मात्रै कि चारवटामा एउटा यो भइहाल्यो। मैले लिएँ। अब म नास्ता खान जानेछौँ साथीहरूलाई राख्छु म। साथीहरू, अब चाहिँ हामी सारङकोटको माथि भर्याङ चढ्न लागेको छ। अब चाहिँ म भर्याङ चढेँ। कस्तो अप्ठ्यारो भएको कि मलाई त समाउनलाई, हातले समातेको ठिक हुन्थ्यो होला। अब भर्याङ चढ्दैछु साथीहरू, म भर्याङ देखाइदिन्छु तपाईँहरूलाई। ल, चिया कफी खाएर आइसक्यो। कस्तो लाग्यो तपाईँलाई? आयो, कस्तो लाग्यो तपाईँलाई? अबे नसक्ने छ मेरो, एउटा ब्याग बोकिदिनु पऱ्यो कि सानो सानो।
अँ, त्यही हो।
पक्ने दाउद भाइलाई कस्तो लाग्यो माथि?
एकदम उकालो। स्याहाँ भइरहेछ।
स्याहाँ भइरहेछ है।
भर्खर खाएर आएको मुनि रोटी र तरकारी।
ए।
पुरै बवाल भइरहेछ।
तलदेखि आउनुभएको छ त। ऊ सुनिलले ऊ माथि पुगेर बसिरहेको छ है।
एक्सर्साइज हुने भयो।
एक्सर्साइज हुनुभयो है। सुनिलले छिटो हिँड्दो रहेछ कि बरु। म त साडी लगाएको साथीहरू कम गाह्रो भएर भर्याङमा हिँड्दाखेरि त। लु साथीहरू, भिडियोलाई स्टप गर्नुपर्ने जस्तो लाग्यो, सकेन कि। थकाइ लगाएर माथि आउनु सक्नु भएन, कम टाढो छ त। म त स्याहाँ स्याहाँ भयो, म माथि स्याहाँ स्याहाँ भएर के आइपुग्यो, सारङकोट आइपुग्यो साथीहरू। साथीहरू, हामीले सारङकोटबाट अब ओर्लिँदैछौँ है। हाम्रो भिडियो सुट पनि भयो। अनि सारङकोटको भर्याङ हो यो चाहिँ, ओह्रालो झरिँदैछौँ हामी। अनि यहाँनिर हाम्रो सीते बहिनी पछाडि हुनुहुन्छ। कस्तो यो साडी चिप्लेको चिप्लेको कि साथीहरू, समृद्ध पनि तपाईँ त छोडेर गएछ भनेर बसिरहेको म त। ए यसरी के अब साडी पनि लामो भयो, अब सबै फोहोर भएछ। यस्तो छ भर्याङ, यहाँ साडी मिलाएको कि। अब फेवाताल पनि केही पाउँदैन, के अरे देख्दैन होला अब त उसोले बर्खाको समयमा हेर्न। मेरो त स्टोरेज पनि फुल हुन लाग्यो। अस्तिदेखि भ्लग बनाएको बनाएको छ, एडिट गर्न पाएको छैन। उहाँ चाहिँ तल पुगिसक्नु भएको छ। स्याहाँ स्याहाँ हुने साथीहरू, के गर्नु अब भिडियोले म स्टप गर्छु कि गाह्रो भयो मलाई। अब हामी यहाँ भिडियो सुट भइसकेको छ, अब जान त साथीहरू। सारङकोटबाट हामी माथि पुगेर पनि फर्किसकेको छ। अब हामी घर लाग्नेछौँ साथीहरू।
बाई।
सरी, घर फेवाताल जाने, फेवातालमा जानेछौँ हामी है। फेवाताल गएर फेरि भिडियो
फेवातालको आँगनमा लाई माछा पुस्ने छाया।
ल।
जानेछ। मलाई त यस्तो पो छेकिरहेको रहेछ अघिदेखि मेरो माला त। यसरी नै जान्छ। ए हुन्छ, दिनेछ सेल बा, ल दिनेछ अरे त मलाई हल्का जयमसी।
को को आइरहेको?
तपाईँलाई कस्तो लाग्यो सारङकोटमा आउनुभयो ल?
एकदम राम्रो।
ल सारङकोट पुगेर पनि हामी फर्किसकेको छौँ साथीहरू, सबैजना गाडीमा चढिसकेको छ।
ठ्याक्कै डाँडे बादल। सरारा सारङकोट घुमेर आयो हामी सारङकोटको डाँडैबाट।
बाई बाई सारङकोट। बिदा हुँदा फेरि फेवाताल जाने।
अब हामी चाहिँ फेरि फेवाताल जाँदैछौँ। सारङकोट घुमेर सक्यो, अब हामी चाहिँ फेवाताल जाँदैछौँ गाइजहरू।
गाइजहरू, अब फेरि फेवाताल जाँदैछौँ है। फेरि त भनौँ अघि त्यहीँबाट आएको, फेवातालमा पसेको छैन नि त, अब पस्नुपर्छ जाने, अब घुम्न जाने साथीहरू।
यही देख्नुलाई
साथीहरू फेवातालमा आइपुगिसकेको छौँ हामी यहाँ। फेवाताल आइपुग्यो। मेरो त यो त फर्किरहेको रहेछ, के भयो बिग्रिरहेको, लुज भएर। रित्ता बहिनी यो मिलाउनु पऱ्यो कि यसो फर्केर बिग्रिरहेको रहेछ मेरो।
खै तपाईँको यहाँ लक छैन,
लग्छ होला नि, मैले त बाँधेको।
लगै छैन।
फाइनली गाइस हाम्रो भिडियो सुट सक्यो। अब हामी घर फर्किन लाग्छौँ साथीहरू। फेवातालमा आयो हामी, भिडियो सुट गरिसकेको छौँ। अब हामी घर फर्किन्छौँ साथीहरू। हामी कफी सफी खायौँ, कफी खायो है, हामी कफी पनि पियो। चाहिँ छायामा बस्ने ठाउँ। फाइनली गाइस अब हामी यहाँबाट हिँड्यौँ साथीहरू, अब जानेछौँ। यहाँ फेवाताल छ पछाडि, क्यामेरा पछाडि। अझ क्यामेरा अहिले अगाडि छ नि त, क्यामेराको अगाडिबाट खिचेको हुन्छ नि त। अब फेरि क्यामेरा ब्याक गरेपछि त्यसले अगाडि देखिन्छ है साथीहरू। म देखाइदिन्छु तपाईँहरूलाई फेवाताल साथीहरू। अब हामी गइसकेको साथीहरू। डुङ्गा है साथी, डुङ्गा फेवातालको, फेवाताल। मेरो श्रीमान चाहिँ अगाडि जाँदै हुनुहुन्छ, अघि अघि हिँड्दै हुनुहुन्छ, अघि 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 जाँदै हुनुहुन्छ। कस्तो चर्को घाम हेरेर है, 12 बजे दिउँसो साथीहरू। झन् कालो हुन्छ भने डर लागिसक्यो है, कालो मान्छेलाई नगर्ने। कालो मान्छे। माला किन्ने भनेर आएको साथीहरू। यस्तो यिनीहरू चाहिँ के मोती हो त यो? ओरिजिनल मोती यो?
रिता बहिनी भने असल ढुङ्गाको माला उतो हो क्या।
यो क्या हो है?
अँ
खोइ त रित्तो बहिनी आउनु भएन त।
त्यो एटिएमतिर जानुभएको छ।
वान पिसमा त लाउनु मिल्दैन होला यिनीहरूले। यो त के त यो त? यो त साडीमा त लाउनु, यो त वेट छ, वेटी छैन त। यो ढुङ्गा हो त यो? यो हो ढुङ्गा हो त के लाउनु त? म त कानमा लाउने हेर्नुपर्छ जस्तो है।
यो चाहिँ ओरिजिनल हो कि खुलिन्छ खुलिँदैन?
खोलिँदैन, चाँदीमा हो।
चाँदीमा
कति र यसको?
यो टप्स कि टप्स भनेको मैले।
यो
कति
यो मोती हो।
खुलिँदैन, यो ग्यारेन्टी हो।
कति यसको?
कति हो यसको?
2500 हो।
2500। यसको टप सेट सहित हो?
टप सेट लिनु पर्यो त।
अहिले यो मात्रै?
त्यो पनि दिन्छ, इयरिङ दिन्छ।
ओरिजिनल मोती हो त यो?
अब जुन ओरिजिनल खोजेको पेपर त्यो त छैन, त्यो त 70-80 हजारको पर्न जान्छ। कल्चर मोती हो।
यो कानमा लाउनेहरू कसरी हो यिनीहरू?
यो यहाँ छ नि कानमा नि खोइ। त्यो देखाउन न। अब यो कल्चर मोती भन्छ है त्यसलाई।
ओरिजिनल चाहिँ होइन।
ओरिजिनल भनेको त 80-90 हजारमा आउँछ, कहाँबाट लाग्ने 2500मा कहाँबाट।
वाउ, कस्तो दामी छ साथी, कानमा लाउने, घाँटीमा लाउने, कस्तो दामी छ।
कस्तो दामी दामी छ कि साथीहरू, कानमा लाउने घाँटीमा लाउने औँठीहरू पनि छ। साथीहरू यस्तो दामी छ नि साथीहरू।
92.5।
यति पनि राजभाइ चाहिँ छान्दै हुनुहुन्छ।
92.5को चाँदी हो। प्योर चाँदी।
यस्तो दामी छ। यस्तै छ साथीहरू। साथीहरू अब पोखरा घुमघाम गऱ्यो, हामी घुम्यौँ पोखरामा है। अनि सर पोखराको चिसो हावा खायो फेवातालको। हामी सबैजना पोखराबाट अब छुटेर जाँदैछौँ। साथीहरू कस्तो लाग्यो पोखरामा आउनु भएर? बेहाल हुनुभयो रहेछ कोही कोही त पछाडि।
एकदमै रमाइलो जस्तो पनि भइरहेको छ होइन।
नराम्रो भएर खाना खान पाएर।
भोक लागेको कारणले गर्दा अलिकति के भाले पनि भइरहेको छ, अरू त सब ठिक छ।
तपाईँ खाना खानु पाएको त बेटर चार्ज हुन्थ्यो, एकदमै खुसी गर्नुहुन्थ्यो है।
रमाइलो त भइसक्यो।
हाम्रो रिता बहिनीलाई,
44 हो।
रिता बहिनीलाई कस्तो लाग्यो? राम्रो राम्रो खुसी लाग्यो।
44।
हिजो बेलुका अलिकति दुःख पनि लागेको थियो मलाई चाहिँ।
यादै 44 44 2।
राम्रै ठाउँ पुगेर चाहिँ एकान्तमा है, एकदम हामीले नसोचेको ठाउँ पुग्यौँ।
ए हो,
अनि राजु भाइलाई कस्तो लाग्यो?
हजुर एकदम रमाइलो आज सामान रमाइलो भइरहेको
साथीले मेरो त
अब चाहिँ हामी पोखराबाट छुटेर जाँदैछौँ साथीहरू। हामी पोखराको फेवाताल पनि घुम्यौँ, भिडियो सुटहरू पनि गऱ्यौँ, फोटोहरू खिच्यौँ है।
ठ्याक्कै डबल बढेछ।
अब हामी फर्किँदैछौँ साथीहरू।
20,200। सोध्नु है सबलाई।
लु पोखरा भान्जालाई चाहिँ पक्कै भोक लाग्छ भन्ने एकदमै म चाहिँ बिस्कुट खाएर खाना खानु पाएको छैन। बिहान रोटी पनि खाँदा रोटी पछाडि
कति नसक्ने चाहिँ भएको छ कि
पोखरा पनि लेक साइड पनि छोड्यो, बसपारा पनि नागिसक्यो, बसपारा नागिसक्यो है।
कि पनि खाना खाने होइन हामी? हजुर।
ए सितो बहिनीको साथी खाँदैन त है।
भने।
घर घरमा पार्टी।
Bye bye Pokhara, bye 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 bye.
ठिक छ, तिमीले बनाउनु रहेछ, गुजरात बनाउनु भयो अरे, हामी बनाएर।
Finally guys हाम्रो पश्चिम भ्रमण चाहिँ सकिसकेको छ। अब घर फर्किँदैछौँ साथीहरू। पोखरा पनि छोडिसक्यो।
अब एकैछिनपछि हाम्रो माछा बाँकी छ।
एकैछिनपछि हामी माथिको ठाउँमा ए माथि अब दाउ खाउनुहुन्छ है।
अहिले पनि
मलेको ए मुग्लिङको माछा लोकल माछा खुवाउनुहुन्छ अब दाउद भाइले सबैलाई।
अलि
हाम्रो अब अझै 5-6 दिन है, 5-6 दिनको हाम्रो भ्रमण अब चाहिँ फाइनली सकिसकेको छ। आज बेलुका चाहिँ घर पुग्नेछ है साथीहरू। ठाउँको नाम त अब थाहै भएन, कसरी बताउनु खोइ होटेल बाबा हो त्यो बताइदिनु त्यसो भए ठाउँको नाम काम कस्तो रहेछ। अनि मलाई ठाउँको नाम बताइदिनु। टुङ्ग्रे कुरा पऱ्यो। खाना खाएपछि यस्तो निन्द्रा लाग्यो गाइस, खाना खाएपछि एकदमै गाह्रो। त्यसो सुन्नु पर्ने रहेछ म है। अब हामी
कुन चाहिँ यो उसको थर्मसको?
कटिसकेको छ हाम्रो भ्रमण, कटिसक्यो भनेर चाहिँ भएर के भएर भ्रमण पनि सकिसकेको छ 5 दिनको।
यहाँ पनि तातो छ, पानी छ कि पानी त छ कि तातो छ कि लिन।
अब हामी घर जाँदैछौँ साथीहरू। आज चाहिँ सबैजना घर आउनु भनेर खुसी भएको कि घुमेर खुसी भएको है।
तातेको छ कि।
चिन्ता नगर सुजन, म एउटा रेड लुगाइदिन्छु अहिले उसो पुगेपछि।
हाम्रो चाहिँ राख्यो, भिडियो राख्यो है साथीहरू।
यस दामी।
मुग्लिन आइपुग्यो हजुर, मुग्लिन आइपुग्यो है हजुर। अस्ति जाने बेलामा खिच्न नपाए पनि आउने बेला त खिचेन।
काठमाडौँ जाँछु
तपाईँहरूले खिच्नु न के हुन्छ तपाईँले
यो चाहिँ पोखराबाट
त्यो क्यामेरा पछाडि ठुलो भयो कि हो मिलाएर।
पोखराबाट आउँदै हजुर। अब यो सिधै गयो भने काठमाडौँ, अब दायाँ तर्फ चाहिँ नारायणघाट है, काठमाडौँ यता, नारायणघाट अब यता। नारायणघाटतिर लाग्दैछ हजुर।
फाइनली गाइस हामी अहिले चाहिँ
होइन सुन, मैले सम्झिहाल्छु मैले त।
चितवन आइपुग्यौँ। चितवन के अरे नारायणघाट, चितवनै हो नि त यो। फाइनली गाइस अहिले चाहिँ हामी नारायणघाट आइपुग्यो, चितवन आइपुग्यो। फाइनली गाइस अहिले चाहिँ हामी चितवन आइपुग्यो। ल साथीहरू के भन्नुहुन्छ तपाईँहरू पछाडि?
हेलो, हामी एकदमै सेफली हामी आइराखेका छौँ।
हेलो, हामी चाहिँ एकदमै
हामी अनि कोरोला बोर्डरदेखि हामी मुस्ताङ, अप्पर मुस्ताङ, लोमान्थाङ होइन, विभिन्न ठाउँ हुँदै हामी चाहिँ अहिले हामी चितवन आइपुगेका छौँ, पोखरा हुँदै होइन। र आज हामी हेटौँडासम्मै हामी जानेछौँ, जाँदैछौँ पनि। लगभग हामी अब 1.5-2 घन्टामा हामी हेटौँडा पुग्छौँ। तर यात्रा एकदमै राम्रो, रमाइलो, एकदमै यस आशिषमय भनौँ, खुसी भयो सबैजना।
आशिषमय।
त्यही छ है।
धन्यवाद। हजुरहरूको केही छ कि टाढाको यात्रामा?
सबै भाइहरूले भनिसक्नुभयो, एउटै हो।
है हजुर, हाम्रो सीता बहिनीलाई।
यही छ मुस्कानमा दादाले पनि।
मेरो पनि त्यही हो, हामी पनि घुमेर आयौँ।
जीवनमा कहिले नसोचेको ठाउँमा हामी पुगेर आयौँ।
कहिले नगएको ठाउँ गएर आयौँ।
म चाहिँ डुलेर आएँ,
हजुर,
डुलेर आएँ।
पछि पछि बस्थ्यौँ सुकन भाइको अगाडि अगाडि।
गाडी चाहिँ गुडेर आयो, डुलेर आयो।
तपाईँ डुलेर आउनुभएको होइन त? चाइनासम्म डुलेर आउनु। नसोचेको ठाउँमा न कहिले त्यो नेपाल, हाम्रो नेपालमा त्यस्तो त्यस्तो पहाडहरू हुँदो रहेछ है। 5:30 भइसक्यो, घर पुग्दाखेरि त बज्छ होला 8-9 बजिसक्यो। चितवन आइपुग्यो साथीहरू।
2 घन्टा यहाँ
अब अरू भन्नु केही छैन तपाईँहरूको, सबै कुरा सकियो।
त्यो भेट उसको डेरा यो ठाउँ
ल साथीहरू, अहिलेको लागि यति नै राखेँ ल।
मान्छेहरू सिधा दिन्छु नि त।
ए
हेलो गाइस, फाइनली हामी चाहिँ घर आइपुग्यौँ। हामी चाहिँ
चाइना बोर्डर,
चाइना बोर्डर ए यति गर्नु चार्जर अन भयो त्यतिकै।
चाइनाको बोर्डरबाट आएको मान्छे त कस्तो मजिसक्यो देखिरहेको
चाइनाबाट तल झर्दै झर्दै आएको नि त हामी त। अनि हामी चाहिँ लोमान्थाङ, अनि त्यसपछि के हो, अनि चराङ के के भन्ने ठाउँमा पुग्यो, मुस्ताङ, जोमसोम, अनि नाम चाहिँ त ए के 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 भनेको
त्यो लाइनमा पनि म लुम्ले हुँदै पोखरा।
पोखरा हुँदै लुम्ले हुँदै बागलुङ हुँदै, अनि बागलुङबाट चाहिँ बागलुङ जानु परेन, हामी छुट्यौँ। त्यहाँबाट छुटेर हामी चाहिँ यता अनि यो मुस्ताङमा जोमसोम बजार हुँदै गयो। अनि त्यसपछि हामी अनि के अरे मुस्ताङको अप्पर मुस्ताङमा है, त्यसपछि हामी अप्पर मुस्ताङ पुग्यो। अप्पर मुस्ताङ पुगेपछि हामी माथि अनि कोरला भन्ने ठाउँमा गएँ। हामी चाइना बोर्डर पुगेर हामी सबैजना अनि है राम्रोसँगै फर्क्यौँ हाम्रो टिमहरू। अनि एकदमै कुशल साथै सबैजना फर्किसकेको छ। धन्यवाद भन्न चाहन्छु मेरो परमेश्वरलाई। दाउद भाइको दाँत मात्रै सेतो क्या हो,
ए हेलो
होइन, वान पिसमा कसले यस्तो लाउँछ?
चाइनाबाट आउनु भएको मान्छे यस्तो हुन्छ।
गाइस,
गाउनमा कसले लाउँछ यस्तो? तपाईँहरूले लाउँदा लाउँदा यस्तो।
गाइस राति मात्र हो यस्तो, तर दिउँसो त बवालै छ है।
यो त मैले साडीमा लगाएको थियो, मलाई एकदमै गाह्रो भएर साडी चाहिँ अनि मैले बाटो बिचमा खोलेको थिएँ नि, त्यही भएर गाउनमा छ साथीहरू।
या बोकेँ मैले फेरि।
अब घर पनि देखाइदिन्छु साथीहरूलाई, पछाडि त राम्रो देखिन्छ नि त, घरमा आइपुगे त देखाउनु पऱ्यो नि त। अनि अलिकति यहाँ आइपुग्दा चारजना मात्रै भयो नि त। मेरो घर चाहिँ यो हो साथीहरू, मेरो घर चाहिँ यो हो। राम्रो लाइटै बालेको छ नि मेरो नानीहरूले घरमा। अनि त्यसपछि यो घर चाहिँ यस्तो देखाएको छ, क्रिसमस डे साथीहरू। राति कति बज्यो अहिले दाउद भाइ भन्नु त, कति बज्यो? कस्तो भयो भन्नु न यहाँ सुदनलाई, कस्तो भयो उता पुगेर आउनुभयो? ल बोल्नु, रमाइलो भयो
एकदमै रमाइलो भयो, सफल तरिकाले आइपुग्यौँ है।
हजुर। ल अब हामी चाहिँ घर आइपुगिसकेको छौँ साथीहरू। अब चाहिँ राख्छु ल, बाई। अनि भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा आउनेछ, वाइबी फ्यामिली युट्युब च्यानलमा।
यो तपाईँको उचाइ लानु है।
बाई बाई गर्नु त एकचोटि दाउद भाइ।
Bye hello guys.
गाडी चाहिँ राम्रो देखाएको छैन साथीहरू। गाइस अहिले चाहिँ रुममा पनि आइपुगिसकेको छ साथीहरू। यस्तो लङ यात्राको कम बेहाल भएर छ है, यो सिनमा चाहिँ लुगा चेन्ज गर्नु भइसक्यो। यस्तो बेहाल भयो लङ यात्रामा साथीहरू। आइपुग्यो राम्रोसँग। हाम्रो 5 दिनको यात्रा अब सक्यो साथीहरू। अनि अघि बाहिर चाहिँ मैले भिडियो लिएको एकदमै लाइट नभएर कालो भएको थियो कि साथीहरू। अब चाहिँ म यत्तिकै राख्छु। हामी अब यहाँ है एकदमै राम्रोसँग आइपुग्यो। अब परमेश्वरलाई धन्यवाद। अब हामी पछि भेट्ने नै छौँ साथीहरू। अब बाई।